विश्व फुटबलको सर्वोच्च निकाय फिफाले फुटबलको इतिहासमा सबैभन्दा ठूलो वित्तीय र संरचनात्मक परिवर्तनको योजना अघि सारेको छ। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले अघि सारेको यो विवादास्पद प्रस्ताव अहिले विश्वभर बहसको विषय बनेको छ। फिफाले फिफा फरवर्ड इन्टरप्राइज FFE नामको एउटा नयाँ व्यावसायिक सहायक कम्पनी स्थापना गर्ने तयारी गरेको छ। यस कम्पनीले प्रसारण अधिकार, कर्पोरेट प्रायोजन, टिकट बिक्री र लाइसेन्स जस्ता फिफाका सबै आम्दानी हुने व्यावसायिक पक्षहरूको व्यवस्थापन गर्नेछ। फुटबलको व्यावसायिक क्षमतालाई अझ बढी उजागर गर्ने र प्राप्त आम्दानीलाई विकास कार्यमा लगाउने यसको मुख्य उद्देश्य रहेको फिफाको दावी छ। लगानी योजना अनुसार फिफाले यस नयाँ कम्पनीको 20% स्वामित्व निजी लगानीकर्ताहरूलाई बिक्री गर्ने लक्ष्य राखेको छ। यसबाट करिब 4 अर्ब 20 करोड अमेरिकी डलर पुँजी जुटाउने फिफाको योजना छ। रणनीतिक वित्तीय सल्लाहकार जेपी मोर्गनको मूल्याङ्कन अनुसार यस सम्पूर्ण व्यावसायिक उद्यमको कुल मूल्य झन्डै 20 अर्ब डलर हुने अनुमान गरिएको छ। अमेरिकी व्यावसायिक योसुवा क्रुसरको थ्राइभ इन्टरनल र ब्याङ्क जेपी मोर्गन यस लगानी प्रक्रियाका मुख्य भूमिकामा संलग्न हुने देखिएको छ। फिफाले आफ्ना 211 सदस्य राष्ट्रहरूलाई यो प्रस्ताव स्वीकार गरेमा तत्काल 2 करोड डलर भुक्तानी गर्ने आकर्षक अफर गरेको छ। यदि फिफाका सदस्य राष्ट्रहरूले यस योजनालाई पूर्ण समर्थन गरेमा आगामी विश्वकप चक्रमा यो प्रोत्साहन रकम 4 करोड डलरसम्म पुग्न सक्ने बताइएको छ। फिफा अध्यक्ष इन्फान्टिनोले औपचारिक मतदान अघि सदस्य राष्ट्रहरूलाई आफ्नो धारणा स्पष्ट पार्न सेप्टेम्बर 19, 2026सम्मको समयसीमा तोक्नु भएको छ। यद्यपि फिफाले कम्पनीमा आफ्नो बहुमत स्वामित्व र फुटबल प्रसारणमा पूर्ण अधिकार कायम रहने तर्क दावी गरेको छ। बाह्य लगानीकर्ताहरूको खेल तालिका, नियम वा खेलकुद सम्बन्धी कुनै पनि निर्णयमा प्रभाव नहुने फिफाको अडान छ। सन् 2016मा कार्यभार सम्हाले यता अध्यक्ष इन्फान्टिनोको कार्यकालमा फुटबलको व्यावसायिक आम्दानीमा धेरै वृद्धि भएको छ र यो प्रस्ताव फुटबल वृत्तमा अहिलेसम्मकै नौलो प्रयोग हो। तर यो प्रस्तावको विश्वव्यापी रूपमा कडा आलोचना भइरहेको छ। युरोपेली फुटबल महासङ्घ युएफा, विभिन्न राष्ट्रिय फुटबल सङ्घहरू र घरेलु लिगहरू र फुटबल सरोकारवालाहरूले फिफाले फुटबल बेच्न खोजेको आरोप लगाएका छन्। विकास कोषको लोभ देखाएर सदस्य राष्ट्रहरूको भोट प्रभावित गर्न खोजिएको र यसमा पारदर्शिताको कमी रहेको गम्भीर आरोप समेत फिफामाथि लागेको छ। निजी लगानीकर्ता भित्रिएपछि उनीहरूले नाफाका लागि प्रतियोगिताहरू विस्तार गर्न, खेललाई बढी नाफामूलक बजारमा लैजान वा खेल तालिकामा हेरफेर गर्न अप्रत्यक्ष दबाब दिन सक्ने डर फुटबल जगतमा देखिएको छ। खेलका मौलिक मूल्य मान्यता भन्दा पनि व्यावसायिक स्वार्थलाई प्राथमिकता दिइने चिन्ता आलोचकहरूले व्यक्त गरेका छन्। यस प्रस्तावले फुटबलको व्यावसायिक भविष्यलाई पूर्ण रूपमा नयाँ मोड दिन सक्छ। एकातिर बढी राजस्व, राम्रो पूर्वाधार र नेपाल जस्तो विकासोन्मुख फुटबल राष्ट्रका लागि यो ठूलो आर्थिक सहयोगको अवसर बन्न सक्छ भने अर्कोतिर खेलको अत्याधिक व्यवसायीकरण र पारदर्शितामा कमी आउने जोखिम पनि उत्तिकै छ। नेपाल जस्ता साना फुटबल राष्ट्रहरूका लागि यो रकम पूर्वाधार र प्रशिक्षणमा लगानी गर्ने ठूलो अवसर भए पनि यसले पार्ने दीर्घकालीन असरबारे भने अन्यल कायमै छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।